म सिपाही हुँ, त्यो पनि यस्तो ठाउँमा जहाँ पहुँच भन्दा पहरा धेरै हुन्छ। मेरा लागि दिन र रात फरक हुँदैन, किनभने म जहाँ छु त्यहाँ जनताको निन्द्रा सुरक्षासँग जोडिएको छ। तर आज म तपाईलाई मेरो भित्री कथा सुनाउन चाहन्छु। त्यो कथा जुन हरेक सिपाहीको हृदयमा लुकेको हुन्छ, कर्तव्य र परिवार बीचको लडाईँ। म सिपाही हुँ। मेरो जागिर बिहान 10 बजेबाट सुरु हुँदैन र साँझ 5 बजे सकिँदैन। म ड्युटीमा छु भन्ने त्यो दिन मेरो लागि चाडपर्व होइन, युद्धको दिन हुन सक्छ। म बुवाको अनुहार महिनौ देख्दिनँ। आमा बिरामी छिन् तर म अस्पताल जान सक्दिनँ। छोराले सोध्छ, बाबा कहिले आउनुहुन्छ? अनि म चुपचाप मोबाइलको स्क्रिन टुल्लु टुल्लु हेर्छु, किनभने म देशको सिपाही हुँ। म त्यस्तो मान्छे हुँ जसले परिवारको आँसु लुकाएर अरूको घरमा खुसी बाँड्न चाहन्छ। मेरो छोरा छोरीले मलाई पर्दा पछाडिबाट चिन्छन्, तर कुनै आमाको छोरा दुर्घटनाबाट बाँच्यो भने त्यो आमाले मलाई छातीमा राखेर चिनिन्छन्। मलाई दुख्छ हो, तर म कमजोर छैन। मलाई पनि मन हुन्छ छोराले अङ्गालो हाल्न, आमाको हात समाएर हिँड्न, तर जब राष्ट्रले बोलाउँछ म भन्छु म तयार छु। कर्तव्य र ममताको बीच म हरेक दिन युद्ध लड्छु, तर हरेक पटक म देशको झन्डा अगाडि झुल्किएको हेर्न चाहन्छु, किनभने म मात्र सिपाही होइन, म त्यो छाया हुँ जुन रातभरि पहरा दिन्छ। प्रहरी पोसाक लाउँदा आत्मगौरव महसुस हुन्छ, तर त्यो पोसाकले कति कुरा ढाकेको हुन्छ थाहा छ तपाईलाई? मेरा साथीहरू चाडपर्वमा घरमा रमाउँछन्, तर म चाडपर्वमा सबैको घर सुरक्षित होस् भनेर गस्तीमा हुन्छु। वर्षमा एकपटक म छोराछोरीको निधारमा टीका लगाइदिन पुग्छु। बाँकी दिनमा उनीहरूले स्क्रिनमा मेरो फोटो हेरेर टीका लाउँछन्। रातको 12 बजे कसैले फोन गर्छ, आग लागि भो, अनि म दौड्छु आफ्नो बच्चाको निन्द्रा तोड्न नपाएर पनि, किनभने म त्यही शपथ खाएको छु। कर्तव्य र ममता हामीलाई देख्दा लाग्छ कडा अनुहार, निर्भीक आँखा, तर त्यो अनुहारभित्र मन पनि हुन्छ, त्यो आँखाभित्र आँसु पनि। जब उद्धार गर्छु, एकजना आमाको छोरा बचाउँछु, तब मलाई सम्झना आउँछ, मेरो आमा पनि त मेरो लागि कुर्नु बसिरहनु भएको छ। कतिपटक त्यस्तो समय आउँछ, म आफ्नै बच्चाको जन्मदिनमा फोन उठाएर भन्नुपर्छ, बाबा अफिसमा छु है, पछि कुरा गर्छु। अनि बच्चाले मोबाइल बन्द गरेपछि मुख छोप्छु, तर त्यही पलमा अर्को फोन आउँछ, दुर्घटना भयो। अनि म कुद्छु, किनकि मलाई त्यसको पीडा थाहा छ। कतिपटक लाग्छ म के पाइरहेछु, तर जब एकजना वृद्ध आमा भन्छन्, बाबु तिमी नभएको भए म बाँच्दिनथेँ, त्यही वाक्य नै मेरो तलब हो, मेरो इनाम हो। म यो देशको एउटा सामान्य सिपाही हुँ। मसँग धेरै पैसा छैन, तर मेरो सेवामा आत्मा छ। मसँग गुनासो छैन, किनभने मैले देशको काम रोजेको छु। यति भन्न चाहन्छु, हामी सिपाहीहरू हरेक दिन भित्रभित्रै रोइरहेका हुन्छौँ, तर बाहिर हाँसिरहेका हुन्छौँ, ताकि तपाईहरू नडराउनुहोस्। त्यसैले जब तपाईले प्रहरी पोसाक देख्नुभयो भने सम्झिनुहोस्, त्यो केवल पोसाक होइन, त्यो त एउटा कथा हो, कर्तव्य र ममताको बीचमा लडिरहेकै कथा।